फ्रीमा फ्रीमा, पुरै फ्रीमा फ्रीमा, 5.5%। यो बिहानकै भात म बोट्दैछु, यस्तै हुन्छ विदेशमा। ब्ल्याक होलमा फाल्ने हो, ब्ल्याक होल। त्यही हो, विदेशमा गाह्रै छ, पैसा बोटमा फल्दैन हजुर, टपक टपक टिप्ने होइन। यो चाहिँ ठ्याक्कै मेरो घरको छेउसम्म जान्छ। पानी चाहिँ ठाउँ यो। Hello guys, good morning. अनिखेर म चाहिँ काम गर्ने, गुड मर्निङ रे, गुड इभिनिङ, गुड नाइट। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 9-10 बज्नु लाग्यो। म चाहिँ काम गर्ने ठाउँमा आइरहेको छु काम गर्नलाई। अनि मेरो भिडियोमा चाहिँ धेरै मान्छेहरूले त कमेन्ट गर्नुहुन्न, थोरैले कमेन्ट गर्दाखेरि चाहिँ के छ भने डेनमार्कमा काम कस्तो पाइन्छ, काम के गर्नुहुन्छ, कसरी अप्लाई गर्ने होला भनेर सोधिरहनु भएको होइन। म त्यसको आज एकदमै लाइभ डेमो देखाउँछु, कस्तो काम पाइन्छ, कस्तो काम गरिन्छ होइन। म काममा आइरहेको छु अहिले। अनि हेर्नुहोस् के लिएर जानुपर्छ, यो भ्याक्युम हो, लथालिङ्ग पारेर छोडेको खानु भाइ, कुन चाहिँ हो यो हिजो काम गर्ने ठाउँ यहाँ मैले सधैँ गर्नु पर्दैन नि त यहाँ। अनि यो भ्याक्युम लिएर जाने, अनि यो मप स्टिक हो, यो पनि लडिरह। अनिखेर मेरो ज्याकेट यहाँ झुन्डिरह। अनिखेर यही हो, यो मपहरू हुन्छ, यिनीहरू होइन, केमिकलहरू हुन्छ। यसलाई लगेर कहाँ साफ हान्ने हो त्यहाँ जाउँ है त। अब यो खोल्ने, यो चाहिँ हाम्रो सामान राख्ने स्टोर हो भनौँ न होइन। ए आइज नि है डान्न। अनि यो चाहिँ बेकरी हो होइन। अनि यस्तो खानेकुराहरू हुन्छ जुन चाहिँ मैले खान पाउँदिनँ, यो खाइदियो भने फेरि भोलि जागिर खाइदिन्छन् मेरो। सो यहाँबाट सुरु हुन्छ, यहाँबाट काम धेरै छ होइन। यहाँनिर 3 घन्टा गर्नुपर्छ। यहाँनिर चाहिँ यस्तै हो, फुल टाइमर क्लिनिङ, फुल टाइमर यस्तो भन्ने पनि पाइन्छ, तर मलाई चाहिँ खासै त्यसो मन पर्दैन, किनभने हरेक दिन आयो अनि भुइँ घोट्यो, दुनियाँ गऱ्यो, यो गऱ्यो होइन, सिसा पुस्यो, यसरी सकिँदैन नि त हरेक दिन होइन। अनि आफूलाई पनि गाह्रो हुन्छ, रिस उठ्छ पनि, अनि मेन्टल पनि ऊ हुन्छ। त्यही भएर म चाहिँ यहाँनिर कति 4 दिन 5 दिन आउँछु। अनि अर्को ठाउँ पनि छ, यो मात्र होइन, अर्को ठाउँ पनि देखाउँछु म सँगै। यो काम सिधेपछि म अर्को ठाउँ पनि जाने हो। यहाँनिरको काम विशेष काम के गर्छु भन्दाखेरि यो सबै यहाँको धुलो झार्छु, यो मेचहरू सफा गर्छु, यहाँनिर फोहोरहरू हुन्छ होइन, यस्तो यो दुलोमा चाहिँ यस्तै हुन्छ है होइन, यिनीहरू उठाउनुपर्छ होइन। अनि फोहोरहरू झार्ने, अनि यो कार्पेटहरूमा यस्तो धुलोहरू देखिन्छ है, देखिँदैन थाहा छैन होइन, यस्तो धुलोहरू हुन्छ। अनि यिनीहरू सबै सफा गर्नु पऱ्यो। अनि त्यो सबै फोहोरहरू झारेर अनि यो पुरै एरिया चाहिँ भ्याक्युम गर्नुपर्छ, अनि त्यसपछि मप गर्नुपर्छ। कसरी भन्दाखेरि म देखाउँछु नि, यसलाई खोलौँ है, यसलाई पोइन्ट हुन्छ, यहाँ ल्याएर ट्याङ्क जोडिदिने, यत्रो एरिया हुन्छ होइन। म चाहिँ एकदमै स्लो काम गर्ने मान्छे पनि पर्छु होइन, म अरू हरेक काम चाँडै गर्न सक्छु, तर यो क्लिनिङ काम चाहिँ मैले एक ठाउँबाट काम छोड्नै पऱ्यो, किनभने म खास हुन सकिनँ। हाम्रो चाहिँ नेपालीको चाहिँ त्यस्तो हुँदो रहेछ क्या दिमागमै, अब विदेश जाने, भाँडा हान्ने, अनि यो हान्ने मेन्टालिटी नै त्यो बोकेर आएपछि अनि भाँडै हान्ने जागिर मात्रै खोज्ने, एउटा भाँडा हान्ने जागिर पाएपछि अनि त्यहीँ अड्क्यो क्या। तर त्यस्तो सोच्नु हुँदैन रहेछ क्या, केही न केही सिप सिकेर होइन एउटा खतरा भएर आउनु पर्ने, गोबर गुवार भएर आइयो आफू त होइन। अनि मैले सुरुमा गाडी जाइरहेको भाँडा माझिने हो, त्यसपछि क्लिनिङ जाइरहेको छोडेको छैन, किनभने म एउटा ठाउँमा काम गर्छु वेयर हाउसमा, त्यहाँनिर चाहिँ म सुपरभाइजर छु होइन। तर त्यहाँनिरको स्यालेरी र त्यहाँनिर कमाउने मैले रेट र यहाँ कमाउने रेट आसमान जमिन फरक छ क्या। वहाँनिर म राम्रो ठाउँ भए पनि 150 कमाउँछु, यहाँ 170 180 दिन्छ। अब यो जागिर कसरी छोड्ने होइन, अन्त गाह्रो भए पनि अनि यसरी छोडेको छैन होइन। काम चाहिँ यस्तै हो, गर्नुपर्छ होइन, दुःख नगरिकन आउँदैन पैसा। विदेशमा मोज छ भन्नेहरूलाई होइन, यसरी नगरिकन काम नगरिकन खानु पाइँदैन। नेपालीहरू छैनन्, साथीभाइसँग भनेर घुम्न पाइँदैन, यहाँ त नेपाली नै छैनन् यहाँ। जागिर नपाएर दा हुन्थ्यो यार, सिबी बोकेर कागजमा सिबीमा के लेखिन्थ्यो भने सबभन्दा के लेख्ने हो यहाँ भने जस्तो जागिर पाइँदैन, सिबीमा लेख्थ्यो भने क्लिनिङमा खतरा भनेर क्या, नेपालमा 5 स्टार होटलमा क्लिनिङ, यो ठाउँमा क्लिनिङ यस्तो भनेर एउटा फल्स सिबीमा बनाएर होइन त्यस्तो गरेर लेखेर दिँदाखेरि पनि अह तल क्लिनिङको जागिर भाँडा माझ्ने जागिर भए पनि नपाइने, त्यस्तो थियो, त्यस्तो गाह्रो थियो होइन। तर अहिले मलाई धेरै आइडिया भयो कहाँ जानुपर्छ, के गर्नुपर्छ, कहाँ चाहिँ अप्लाई गर्नुपर्छ भन्ने धेरै थाहा पाएँ होइन। यस क्लिनिङ जागिरहरू चाहिँ पाउन चाहिँ सजिलो छ। अलिक ठुलो जागिरको अपेक्षा लिएर चाहिँ डेनमार्क आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति नराम्रो लाग्न सक्छ होइन तपाईँहरूलाई। आफ्नो त सानै थियो, भाँडै माझ्ने भनेर आइएको थियो, जिन्दगी चल्या, भगवान्को कृपाले सबै राम्रै भइरह। 5.5 वर्ष बित्यो, खुसी नै छु म।
अनि त्यसपछि अब यो एरियाभित्र पनि मैले भ्याक्युम गर्नुपर्छ होइन। यो सिसाहरू सबै यो सबै टल्काउनु पऱ्यो, यो हातको दागहरू यताउति सबै यो चक्लेटहरू राखेँ, कफीहरू राखेँ, सबै दागहरू हुन्छ। यहाँ काउन्टर हो नि त, यहीँबाट किन्ने हो, यहीँ टेबलमा राखिन्छ कफीहरू होइन। यसो न्यापकिनहरू राखिदिए त हामीलाई नि गाह्रो हुन्थेन। यो धुलोहरू सबै सफा गर्नु पऱ्यो, यहाँ कुना कुना भित्रभित्र छिरेर पनि सफा गर्नुपर्छ। अनि यो सफा गर्दै गयो, अनि यतापछि अनि उता जाने हो। अनि त्यसपछि सिसाहरू पुस्ने, अनि यो सिङ्कहरू पुस्ने, यहाँ केमिकलहरू हालिदिरहेको छु। यो यस्तो छ, यो यस्तो यो कफी दागहरू छेपी छेपी यो सब हटाउनु पऱ्यो होइन। यस्तै हो, यो सफा गर्नुपर्छ। मैले चाहिँ फोहोरहरू सबै झिकेर एकै ठाउँमा कलेक्ट गरिसकेँ होइन। यसलाई चाहिँ बाहिर लिएर जानुपर्छ। अनि यसको चाहिँ फाल्ने ठाउँ आफ्नो छुट्टै हुन्छ यसको, यसलाई दायाँ बायाँ फालिदिनु हुँदैन, रिसाउँछ यो है। यसलाई चाहिँ यसको जहाँ छ यसलाई त्यहीँ फाल्नुपर्छ। अहिले चाहिँ म यहाँ कलेक्ट गर्छु, यहाँ कुना पनि छ, यहाँको पनि दिनुपर्छ, यहाँभित्र पनि दिनुपर्छ। अनि यसलाई यहाँ राखौँ। अनि म यता आइसकेँ भ्याक्युम गर्दै त्यो एरिया सिधाएर, यो चाहिँ प्रोडक्सन एरिया हो होइन, बेच्ने यिनीहरूको यस्तो फोहोर हुन्छ यहाँ। अब के भन्ने कि अब यो सबै होइन। यता सबै सिधै यो यस्तो कालो फोहोर छ होइन, यो सबै चाहिँ बाहिर पानी पर्ने हिउँ पर्ने दायाँ बायाँ होइन, अनि तिनीहरूले लाएर आएको भित्र सबै उनी हुन्छ कि कालै हुन्छ। अनि यसलाई चाहिँ पुरै रहित धुलो रहित बनाउनुपर्छ होइन, दाग रहित। त्यो हो मेरो काम होइन। फाइनली मेरो भ्याक्युम नै सिद्धियो है। अब मप गर्नु जानुपर्ने हुन्छ। अब मप गर्छु, अनि त्यो त्यही त्यो लौरोले स्वाट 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 घोट्ने, अब त्यो मप गर्छु। मप गरेपछि फोहोरहरू सबैलाई त्यहाँनिर ल्याएर फाल्नुपर्छ, चाबी छ यिनीहरूको छुट्टै, फोहोर फाल्छु, मप गर्छु। अनि त्यसपछि अलिकति सिसा दायाँ बायाँ, अनि फाइनल चेक गर्छु कहाँ कहाँ के छ, के के मैले छुट्याएको छु होइन, के के भएको छ सबै चेक गर्छु। अनि त्यसपछि अनि फेरि गाडी चढेर अर्को ठाउँ जानुपर्छ। त्यहाँ पनि मेरो काम चाहिँ यही कम्पनी हो, तर त्यहाँनिर चाहिँ 1 घन्टाको मात्रै सानो काम चाहिँ होइन, त्यहाँनिर पनि गर्नुपर्ने हुन्छ, त्यो पनि क्याफे नै हो। अनि त्यहाँनिर पनि म कसरी गर्छु, के गर्ने होइन, कसरी गर्ने, कसरी काम गर्छु सबै देखाइहाल्छु होइन। बल्ल मेरो काम सिद्धिआएको गाइज, मेरो काम चाहिँ सिद्धियो। अनि मैले बस छुटाएँ, हतार हतारमा काम गरेँ, त्यही पनि मैले बस छुटाएँ। अब बस छुटेपछि आधा घन्टामा मात्र आउँछ बस। पानी परिरहेको छ, welcome to Denmark भइरहेको होइन, जाडो छ, पानी छ, अनि चस्माभरि पानी छ, रतन्तो भएर हिँडिरहेको छु। अनि म चाहिँ ट्राम लिन जाँदैछु, त्यो ट्राम लिने हो। अनि त्यसपछि सर्लक्क लाएर त्यसले आधा घन्टामा पुऱ्याउँछ। उहाँ गएपछि अब मलाई प्रेसर बढ्छ, किनभने 1 घन्टामा सिधाउनु पर्थ्यो भने अब आधा घन्टामा सिधाउनु पर्छ, किनभने म यहीँ ढिला भइसक्यो नि त। अनि त्यही हो, विदेशमा गाह्रै छ, पैसा बोटमा फल्दैन हजुर, टपक टपक टिप्ने होइन। यो चाहिँ ठ्याक्कै मेरो घरको छेउसम्म जान्छ, 5 मिनटको दुरीमा। हाम्रो घर चाहिँ यसको लास्ट बस स्टप हो यो। यो हुँदै यहाँबाट त्यहाँनिर गएर कुर्छु, अब कहिले मुन्टिन्छ ट्राम, अनि त्यो ट्राममा सर्लक्क गएर मैले त्यहाँ गएर काम हान्नुपर्ने हुन्छ गाइज। जाडोमा यहाँबाट निचुकै भिजेर उहाँ गएर फेरि भोटिनु पर्ने हुन्छ मैले। मेरो चाहिँ लेट पनि आयो, अब त्यो कामसम्म लाने हो। त्यहाँबाट आउँदैछ बत्ती बलिरहेको। अनि यिनीहरू यो दुईजना तोर्पीहरू पनि जानै लागेछन् उतैतिर आउँदैछ। पानी रोकेको छैन गाइस, पानी परि नै रह, सबैजनाहरू टोपी लगाएर बसिरहेछन्, त्यस्तै छ। यताबाट जाउँ
Linje 1 mod Aarhus.
चाहिँ अरूले गाइस भर्खर बसबाट कामतिरै हिँड्दैछु। यहाँबाट पार्किङ पनि छ। म आइपुगेँ, मेरो काम गर्ने ठाउँ चाहिँ उही हो। यहाँभित्रको मान्छे गइसकेको छ, किनभने म ढिलो भइसकेँ नि त। अङ्कलको क्याफे छ है, कसो अङ्कलको थाहा छैन, तर यस अङ्कलको
Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, well, I don't wanna jinx it, baby.
Hole, black hole भन्छ यो, सबै खान्छ यसले।
गाइस यहाँ चाहिँ रक्सी फ्रीमा, फ्रीमा, पुरै फ्रीमा, फ्रीमा 5.5% बियर जस्तो हुन्छ। लानालाई चाहिँ यहाँनिर जसले लगाए पनि हुनेछ होइन। यो चाहिँ रक्सी हो, मसालेदार रक्सी हो। यो चाहिँ पुरै मसला भएको एकदम खतरा रक्सी हो होइन। तताएर खाने वा मनतातो बनाएर खायो भने एकदम मिठो हुन्छ। अनि ककटेल बनाएर पनि खानु मिल्छ अरे। काम सिद्धिसक्यो, अब म चाहिँ बाहिर जाने यो गेटैमा रहेछ। अब दुई चारवटा बोकेर जान्छु अनि घर गएर खान्छु। बस चारवटा लिएर जान्छु, दुईवटा तिमीलाई दुईवटा मलाई, हुँदैन? हुन्छ हुन्छ, जाउँ। चारवटा लिएर जाने, दुई दुईवटा। यो चाहिँ म हो है, तोर्पे देखिन्छ होला यसमा।
भनेपछि राम्रो चाहिँ छ तर तोर्पे त क्या।
यो बोकेर हिँड्ने ल, कसरी लिएर जाने होला घरमा? अब ब्याग ल्याउनु पर्थ्यो, मैले गल्ती गरिसकेँ।
दुइटा म समाउँछु, दुइटा तिमी समाउनु।
दुईवटा तिमीले समात अनि बराबर हुन्छ। हामी घर जानु लागेको, काम सिद्धे मेरो दुईतिर ठाउँको दौडा धुप गरेर काम सिद्धेँ मैले। पानी परेको, कपडा पनि सुकिसक्यो, कपडा पनि सुकिसक्यो, जिउ पनि सुकिसक्यो। अब यहाँनिर गाडी रोक्नुपर्छ होइन, यहीँ अर्को सबै गाडीहरू आए, यहाँ म घर जान्छु। यो चाहिँ सबै पुरै पार्किङ हो यो। यो एन्टायर बिल्डिङ तलदेखि माथिसम्म नै पुरै घुमाएर लगेर पार्किङ छ। पहिला चाहिँ हामीलाई छिर्नु दिन्थ्यो, जाडो भएर पानी भएर एकदमै जाडो भयो भने हामी ढोकाले भित्र गएर बस्थ्यौँ होइन। अहिले चाहिँ छिर्नु दिएन यिनीहरूले, त्यस्तै हामी छिरेको देखेरै होला। त्यहाँ भाडामा छाता पनि पाइन्छ, अब त्यहाँनिर भाडामा छाता राखिरहेको। हाम्रो गाडी आयो गाइस। गाइस यो गाडीले मलाई घर लिएर जान्छ गाइस। यो गुरुजीलाई धेरै धेरै धन्यवाद। किन नखोले नदेखाइ हो कि आयो। यो 17 नम्बर पनि जान्छ, चारै पनि जान्छ, चारै पनि आउनु होला। ए हे हे, के हो यो, छाता हो कि चिउरा हो कि चाउचाउ हो यो? उतापट्टि बसौँ। ल गाडीमा बसेँ गाइस, अब घर गएर भेटिन्छ। ल गाइस म चाहिँ घर आइपुगेँ अनि मेरो खाना पाक्दैछ। यो बिहानकै भात म बोट्दैछु। यस्तै हुन्छ विदेशमा, घरमा बा आमाले जस्तो सादा ताजा खाना त कहाँ पाइन्छ र। यही बिहान पकाएको भात छ, यसैलाई भुटेर खाएर मेरो जीविका पार्जन गरेर सुत्छु म।